ल भाइ बहिनीहरू, हामी के गर्दैछौँ भने क्वाड्रेटिक इक्वेसन पढ्दैछौँ है। क्वाड्रेटिक इक्वेसन भनेर पढ्दैछौँ। अब यो क्वाड्रेटिक इक्वेसन पढ्दै गर्दाखेरि तीनवटा क्वेसन हामीले हिजोसम्म गऱ्यौँ, त्योभन्दा उता क्वेसनहरू अब कति भ्याइन्छ आज गर्ने। ल च्याप्टर वाइज पढाउनुहुन्छ कि च्याप्टर वाइजै पढाइ भइरहेछ त अस्मिता? च्याप्टर वाइजै पढाइरहेछौँ। अलिक पछि तिमीहरूलाई सेटै प्र्याक्टिस गराउँला है, फुल सेटै पनि प्र्याक्टिस गराउँछौँ। ल इजी च्याप्टर, ल इजी नै हो, गाह्रो छैन, कुनै पनि टपिक गाह्रै छैन नि खासमा, जान्नेलाई त गाह्रो छैन, नजान्नेलाई पो गाह्रो हो त होइन। ल हेर त, कुनै दुईवटा क्रमागत र धनात्मक जोड सङ्ख्याहरूको गुणनफल 168 छ। क्रमागत भनेको क्रमिक रूपमा आउने, क्रमागत भनेको कन्स्ट्रक्सन चाहिँ कहिले पनि पढाइ हुन्छ, चिन्ता नगर, हामी सबै पढाइदिन्छौँ है। यहाँ हेर, क्रमागत भनेको क्रमिक रूपमा आउने, लगातार आउने, धनात्मक भनेको पोजिटिभ है, धनात्मक भनेको के हो त? पोजिटिभ हो। अब हेर त, धनात्मक जोड सङ्ख्या, जोड सङ्ख्या भनेको कस्तो नम्बर भनेको इभन नम्बर हो भन त। कस्तो नम्बरलाई हामी इभन भन्छौँ? जस्तो 2, 4, 6, 8, 10 हो, यो सङ्ख्याहरू, यो नम्बरहरू तिम्रो इभन नम्बर हो। भनेपछि दुईवटा लगातार इभन नम्बरहरू बिच कतिको ग्याप हुन्छ? 2 र 4 बिच 2 को ग्याप, 4 र 6 बिच कतिको ग्याप? 2 को ग्याप, 6 र 8 बिच 2 को ग्याप है। हिजो पढाउनु भएको कसरी भेटिन्छ? हिजो पढाएको लिङ्क पठाइदिएको छ युट्युबमा हालेको, त्यो लिङ्क हेर है त अस्मिता। अस्मिता आजबाट जोइन भएको हो? ल भन त अस्मिता, ल हेरौँ है त यहाँ। ओके, अब यसको सल्युसनमा जाउँ है। दुईवटा क्रमागत र धनात्मक जोड सङ्ख्याहरूको गुणनफल यति छ। अब यदि एउटा सङ्ख्या एक्स भए अर्को सङ्ख्या पनि एक्सको रूपमा लेख्नुहोस् भनेको छ। ल अब यहाँ हेर त, गिभन के छ त भन्दाखेरि सल्युसन गिभन के छ त भन्दाखेरि है, गिभन के छ त भन्दाखेरि 1 नम्बर है, यो मध्येको एउटा नम्बर चाहिँ 1 नम्बर के छ? एक्स। 1 नम्बर चाहिँ तिम्रो के छ त? एक्स छ भने अदर नम्बर के हुन्छ त? ल भन त, अब अदर नम्बर के हुन्छ? यो त के हो भन्दाखेरि कन्जिक्युटिभ नम्बर हो नि त तिम्रो होइन। देयरफोर हेर, कन्जिक्युटिभ इभन नम्बर भनेको दुई दुईको ग्यापमा आउँछ भनेपछि एउटा एक्स भए तिम्रो अर्को नम्बर के हुन्छ? एक्स प्लस 2 हुन्छ है। अस्मिता मलाई म्याथ साह्रै गाह्रो लाग्छ सर, त्यसैले ओके पिर नगर, बिस्तारै पढाइदिन्छौँ हामी, डिटेलमा पढाइदिन्छौँ, तिमीहरूलाई ए प्लस ल्याउने गरी पढाउँछौँ है। बरु आफ्ना साथीभाइलाई चाहिँ ग्रुपमा जोड है, वाट्सएप ग्रुपमा चाहिँ आफू कुन कुन स्कुलमा पढ्छौ, एसई दिने तिम्रो स्कुलमा नपढ्ने अरू साथीहरूलाई पनि जोड है अस्मिता लगायत अरू भाइ बहिनीहरूले। ल यो बुझ्यो भन त, यति लेखेको बुझ्छौ? इभन नम्बर भनेपछि हेर त, कन्जिक्युटिभ इभन नम्बर भनौँ भने 2, 4, 6, 8, 10 यसरी जान्छ। भनेपछि हेर त, हरेक पटक कतिको ग्याप हो? 2 को ग्याप हो। त्यही भएर कन्जिक्युटिभ इभन नम्बर भन्दै गर्दा एउटा नम्बर एक्स भए अर्को नम्बर के हुन्छ? एक्स प्लस 2 हुन्छ, अथवा तिमीले यसलाई एक्स माइनस 2 पनि लेख्न सक्छौ। स्लोली नै जाउँला सन्देश, बिस्तारै गरिरहेको छु म, तिमीहरूले बुझ्ने गरी नै जान्छु म, मेरो अलिक हाई पनि हुनसक्छ तिमीहरूलाई, त्यही भएर म बिस्तारै भन्छु, ठिक छ। अब कन्जिक्युटिभ अड नम्बर भन्यो भने एउटा एक्स हुँदा अर्को के हुन्छ ल लेख त। कन्जिक्युटिभ अड नम्बर भनेर भनेको भए एउटा एक्स हुँदा अर्को के हुन्थ्यो? कन्जिक्युटिभ अड भनेको लगातार आउने बिजोड सङ्ख्याहरू है। कन्जिक्युटिभ अड नम्बर भन्दा ल सुन है, कन्जिक्युटिभ अड नम्बरको कुरा गर्यो भने योभन्दा एक्स्ट्रा इन्फर्मेसन है, एउटा एक्स हुन्छ भने अर्को के हुन्छ? एक्स के हुन्छ भन त? ओपिटी म्याथ त अघि भर्खर भयो त, म्याथ त इजी हो sir, I got 71 out of 75। सम्पन्न दाई गुड। ल अब इजी हो भने जसलाई इजी लाग्छ म्याथ, जुन गाह्रो लाग्छ त्यो मात्रै पढ्दा हुन्छ। 1 हो, एक्स प्लस 1 हो, यहाँ र यहाँ एक्स माइनस 2 लेखे पनि मिल्छ, एउटा एक्स भयो अर्को एक्स माइनस 2 लेखे पनि मिल्छ, किनभने 4 र 6 बिच 2 को ग्याप हो भने 8 र 6 बिच पनि 2 कै ग्याप हो नि, 4बाट 6 प्लस गरेर जान्छ, 8बाट 6 भनेको माइनस गरेर जान्छ, ग्याप त उयो। ल हेर, कन्जिक्युटिभ अड नम्बर भन्दा के हो? एउटा एक्स भयो अर्को, खोइ त कमेन्ट गरेको भाइ बहिनी आऊ, खोइ ओसिका गौतम खोइ आज हान्जी, ल यहाँ भन भन भाइ बहिनी हो, प्लस ए को कन्जिक्युटिभ अड नम्बर। हरे शिव, तिमीहरूलाई त नि म्याथ इजी लाग्छ भन्नेले कमेन्ट गर त लु छिटो छिटो। सम्पन्न दाई नेपाली मिडियममा पढाउन मिल्दैन। अस्मिता नेपाली र इङ्ग्लिसमा के छ र गाह्रो, म नेपालीमा पनि भनिहाल्छु। कन्जिक्युटिभ भनेको लगातार आउने बिजोड सङ्ख्याहरू भनेको। अब हेर त, तिमीहरूले त मारिहाल्यो भने। खोइ सम्पन्न दाई सजिलो लाग्छ भन्ने सम्पन्न दाईले के भन्यो? खोइ सम्पन्न दाई 75मा 71 एक्स र एक्स प्लस 1, अनि यस्तो ताल छ। सम्पन्न दाई कसरी आयो 75मा 71? सम्पन्न दाई ल यहाँ सुन, कसरी एक्स प्लस 1 हुन्छ? कन्जिक्युटिभ अड भने कस्तो नम्बर हेर त, 1 3 5 7 9 जस्तो नम्बर होइन।
भनेपछि 1बाट 3 भनेको 2 कै ग्यापमा, 3बाट 5 भन्दा नि 2 को ग्यापमा, 5बाट 7 भन्दा नि 2 को ग्यापमा, 7बाट 9 भन्दा नि 2 को ग्यापमा। भनेपछि कन्जिक्युटिभ अड नम्बर भने पनि कन्जिक्युटिभ इभन नम्बर भने पनि एउटा एक्स भयो अर्को एक्स प्लस 2 अथवा एक्स माइनस 2 पनि लेख्न मिल्छ। एक्स प्लस 1 त होइन नि त साथी हो। बुझाइछि बात? सम्पन्न दाई धेरै ओभर कन्फिडेन्ट पनि हुनुहुन्न के, चिप्लिन्छ फेरि है, चिप्लिन्छ, चिप्लिनु भएन। मेन कुरो भनेको चिप्लिन चाहिँ भएन, कुरो त्यही हो। ल कुरा बुझ्यौ? ल अब रोस्ट मात्रै होइन, बढी कन्फिडेन्ट भयो भने तिमीहरूको किमा बनाएर खान्छु म। बढी कन्फिडेन्ट देखाउने होइन, बढी कन्फिडेन्ट सक्छौ, भिड्छौ छैन नि त, सिक्दैछौ भाइ बहिनीहरू, भर्खरै सिक्दैछौ। मैले त एसएलसी दिएको कतिमा थाहा छ? 65 सालमा जन्मेका थियौ त्यति बेला। मेरो एसएलसी भनेको 2065 सालको, जन्मेका थियौ त्यति बेला? जन्मेका थिएन होला। ल यता सुन, यहाँ ध्यान देऊ है। ल कन्जिक्युटिभ अड भन्दा अब कन्जिक्युटिभ इभन भन्दा कुरा बुझ्यो, एउटा एक्स भयो अर्को एक्स प्लस 2 अथवा एक्स माइनस 2। मेरो बेलामा जिपिए थिएन, पर्सेन्टेज थियो। 86.5% ल्याएर ओखलढुङ्गा जिल्ला टप गरेर काठमाडौँ आएको म। 65 सालको जन्म हो सरस्वतीको। ओके ल ठिक छ। ल यहाँ हेर, कुरा बुझ्यौ, यो बुझ्यौ। अब हेर जस्तो यहाँनिर तिमीलाई के भन्न सक्छ, अब सुन है, यहाँ के के भन्दा के के मान्ने लेट गर्ने कुरा नि सिकाउँछु यहाँ, एउटा कुरा होइन म 10वटा कुरा सिकाउँछु एउटा कुरा भन्दै गर्दा। ल कन्जिक्युटिभ नेचुरल नम्बर भन्यो भने हेर, कन्जिक्युटिभ नेचुरल नम्बर भन्यो भने के लेट गर्ने त? क्रमिक आउने प्राकृतिक सङ्ख्याहरू, नेपालीमा क्रमिक आउने के हो त? प्राकृतिक सङ्ख्याहरू भनेर भन्यो भने कस्तो सङ्ख्या हो? कन्जिक्युटिभ नेचुरल नम्बर भनेको त 1 2 3 4 5 हुँदै जान्छ कि जाँदैन? जान्छ। त्यसमा एउटा एक्स भयो भने हेर त, एउटा सङ्ख्या एक्स भयो भने कन्जिक्युटिभ नेचुरल नम्बर दुईटा नम्बरहरू मान्नु पर्यो भने अर्को के हुन्छ? एक्स प्लस 1 अथवा तिमीले एक्स माइनस 1 पनि मान्न सक्छौ। बुझैछि बात? इतना बात बुझैछि कि नबुझैछि? है। ल यति कुरा बुझ्यौ नि? ल ल इतना त बुझैछि। अब यता हेर, ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् अरे, ती सङ्ख्याहरू पत्ता लगाऊ अरे। अब यहाँ हेर है, अडको फेरि भन्नु न, अडको भनिसके त अड भन्दा 1 3 5 7 9 11 13 हुँदै जान्न भनेपछि के हो भन त? दुईकै ग्यापमा आउँदैन। कन्जिक्युटिभ अड नम्बर भन्यो भने दुईकै ग्यापमा आउँछ, कन्जिक्युटिभ इभन नम्बर भन्यो भने दुईकै ग्यापमा आउँछ है। ल अब यहाँ हेर है, अब यी सङ्ख्याहरू पत्ता लगाउनु पर्दा के गर्ने? ल अब के त भन्दाखेरि बाई the question लेख है। बाई the question भनेको नेपालीमा लेख्ने भाइ बहिनीहरूले के लेख? प्रश्न अनुसार भनेर लेख। अब एउटा नम्बर एक्स भए अर्को नम्बर के हुँदो रहेछ? एक्स प्लस 2 हुँदो रहेछ। तिमीले एउटा एक्स भयो अर्को एक्स माइनस 2 लेखे पनि हुन्छ है त। र अब यति सङ्ख्याहरू के छ त भन्दा यसको प्रोडक्ट चाहिँ 168 छ। हेर त, यसको प्रोडक्ट चाहिँ 168 छ। ल अर ब्राकेट ओपन गर, x into x x square plus 2x, 168 यता आउँदा माइनसको 168 इक्वल्स टु 0। 168लाई यसरी फ्याक्टराइज गर जसको सम 2 आओस्। त्यसका लागि हेर त 168लाई के गर्ने? ल प्राइम फ्याक्टराइजेसन, 2 8 2 चौको 2 42 2 के भयो 21 अनि 3 7 हो। ल अब के गर्नु पर्यो भने यस्तो दुईवटा फ्याक्टर बनाऊ, यी धेरै फ्याक्टरहरूबाट यस्तो दुईवटा फ्याक्टर बनाऊ जसको सम 2 आओस् हो। त्यसमा हेर त के गर्दा आउँछ भन्दाखेरि 7 दुना 14, 3 दुना 6 दुना 12। हेर त 7 दुना 14, 7 दुना 14 भयो। अनि 3 इन्टु हेर त बाँकी रह्यो 3 दुना 6 दुना 12 भयो। 14 र 12 को प्रोडक्ट 168 हो। अब 14 र 12लाई के गर्यो भने 2 आउँछ, 14बाट 12 घटायो भने आउँछ। त्यसो भए अब तिमीले के लेख्नु पर्यो त भनेर है, अब तिमीले के लेख्नु पर्यो त भनेर त, अब तिमीले के लेख्नु पर्यो त भनेदेखि अर यसलाई एक्स स्क्वायर प्लस अब 14x minus 12x minus 168 equals to 0 हुन्छ तिम्रो। अर तिमीले एक्स कमन निकाल्यौ भने हेर त, एक्स कमन निकाल्यौ भने के हुन्छ? 14 र माइनस 12। ल यहाँ हेर, एक्स कमन निकाल्यौ भने यहाँ एक्स प्लस 14 आयो, ठिक छ। अब यहाँ माइनस 12 कमन निकाल्यौ भने के आयो? एक्स प्लस 14 आयो, यो इक्वल्स टु 0 हुन्छ। और अब हेर त एक्स प्लस 14 कमन निकाल्यौ भने तिम्रो के हुन्छ? एक्स माइनस 12 हुन्छ, यो इक्वल्स टु 0। दुईटा नम्बरको प्रोडक्ट 0 छ भने इदर या त तिम्रो के हुन्छ? X plus 14 equals to 0 हुन्छ, यसको मतलब x equals to minus 14 हुन्छ। और तिम्रो के हुन्छ? X minus 12 equals to 0, यसको मतलब x equals to के हुन्छ? 12 हुन्छ। ल अब कुन चाहिँ इनभ्यालिड हुन्छ भन त? माइनस 14 अनि 12 एन्सर हुन्छ र भन त? त्यस्तो हुन्छ र? हुँदैन। इभन नम्बर भनेपछि नेगेटिभ हुन्छ त? हुँदैन। त्यसो हेर त एक्सको भ्यालु माइनस 14 त तिम्रो के भयो? इनभ्यालिड भयो। एक्सको भ्यालु माइनस 14 त इनभ्यालिड भनेपछि एक्स इक्वल्स टु 12 भयो। भनेपछि अब तिम्रो के छ? अर्को नम्बर पत्ता लगाउनु पर्यो। अदर नम्बर के हो त? अब अदर नम्बर तिम्रो के छ? एउटा एक्सको भ्यालु त 12 भ्यालिड हुन्छ। त्यसै अदर नम्बरमा हेर त एक्स 12 भयो भने अदर नम्बर त तिम्रो के हुन्छ? एक्स प्लस 2 हुन्छ। एक्स भनेको 12 प्लस 2 गर्यौ भने तिम्रो के हुन्छ? 14 हुन्छ। ल अब therefore the two numbers are के भन्नु पर्यो तिमीले? 12 एन्ड हेर त the two numbers are 12 and 14 के त रेस्पेक्टिभली भनेर भनिदिउ। सकी त गयो। पोजिटिभ इभन नम्बर भनेको छ। अब यहाँ हेर है, धनात्मक जोड सङ्ख्या हो, जोड सङ्ख्या। ल जोड बिजोड भन्दै गर्दा है यसै पनि तिम्रो के बुझिन्छ? पोजिटिभै बुझिन्छ हो। ल यहाँ आएर कुरा बुझ्यौ, फर्स्ट स्टेपमा मात्र बुझाउनु न फेरि। अब यहाँ आएर ती सङ्ख्याहरू पत्ता लगाउनु पर्यो। The product of two consecutive positive even numbers is 168। X र एक्स माइनस 2 को प्रोडक्ट 168 गरे पनि हुन्छ, अथवा एक्स र एक्स प्लस 2 लेखेर प्रोडक्ट 168 गरे पनि हुन्छ, किनभने कन्जिक्युटिभ इभन नम्बर भनेको त दुईको ग्यापमा आउँछ। त्यही भएर एउटालाई एक्स मान्यो भने अर्कोलाई एक्स प्लस 2 मान्दा हुन्छ, अथवा एउटालाई एक्स मान्यो भने अर्कोलाई एक्स माइनस 2 मानेर गऱ्यौ भने पनि it's okay. बुझ्यौ कुरा? नेक्स्टमा जाउँ। ल हेर त अब यसको सी नम्बरमा के छ? What number should be added to the smaller one so that the product of the two numbers is 224 अरे सानो सङ्ख्यामा कति जोड्दा तिनीहरूको गुणनफल 224 हुन्छ अरे। ल त्यसपछि सल्युसनमा जाऊ। Let y be added to the smaller number. Let y be added to the के त smaller number. अब तिमीले के गर्यौ? सानो नम्बरमा y जोड्नु पर्छ अरे। Let y be added to the smaller number. त्यसो अब यहाँ ध्यान देऊ है, तिम्रो सानो नम्बर कति छ भन त? तिम्रो सानो नम्बर चाहिँ 12 छ, ठुलो नम्बर चाहिँ 14 छ। भनेपछि तिमीले के गर्नु पर्यो? 12मा y जोड्नु पर्यो। क्वेसनले के भनेको छ? 12मा तिमीले के गर्नु पर्यो? Y जोड्नु पर्यो। अनि what number should be added to smaller one so that the product of the two numbers is 224 भन्नुको मतलब ठुलो नम्बरलाई तिमीले कुनै चेन्ज गर्यौ भन त? ठुलो नम्बरलाई तिमीले कुनै चेन्ज गर्यौ? छिटो भन, ठुलो नम्बरलाई कुनै चेन्ज गर्यौ? गरेनौ। भनेपछि सानो नम्बर त चेन्ज भएर अब 12मा y जोडेपछि 12 प्लस y भयो, इन्टु तिमीले 14 गर्यौ भने तिम्रो कति आउनु पर्यो? 224 आउनु पर्यो। और अब हेर त 12 प्लस y को भ्यालु निकाल्न 224लाई 14ले के गर? डिभाइड गर त कति आउँछ? 14 1 14, कति भयो त अब? भनिसकेपछि तिम्रो कति भयो त? 14 6 हैन, 1 6 16 आउँछ हो।
ल त्यसो भए अर यहाँबाट y को भ्यालु तिमी के लेख्न सक्छौ? 16 माइनस 12 लेख्न सक्छौ। देयरफोर y को भ्यालु कति आयो? 4 आयो है। देयरफोर अब यहाँनिर लास्टमा 10 भनेर लेखे पनि हुन्छ अथवा देयरफोर भनेर लेखे पनि हुन्छ, नेपालीमा लेख्ने भाइ बहिनीहरूले अतः भनेर लेखे पनि हुन्छ। 10 के त 4 should be है, 4 should be के त added, 4 should be added to the के त 4 should be added to the के भन्नु पर्यो? स्मलर नम्बर भनेर तिमीले भन्नु पर्यो। कुरा बुझ्यौ यति भन त, कुरा बुझ्यौ सबैले भन ल। केही कन्फ्युजन छ यहाँ भने भनिहाल है, कसैलाई पनि केही कन्फ्युजन छ भने कृपया भनिदिइहाल। के गर्नु सम्झेन? ल हेर है त, यहाँ सुन, तिमीलाई यसले भनेको के छ भने what number should be added to the smaller one so that the product of the two numbers is के भन्यो? 224 भन्यो होइन। अब तिम्रो स्मलर नम्बर कति भयो? 12 र 14 मध्ये स्मलर त डेफिनेटली 12 हो। तिमीले के भन्यौ? यो 12 मा के गर्नुपर्छ? वाई जोड्नुपर्छ भनेर लेट गर्यौ। अब 12 मा वाई जोड्यौ भने तिम्रो स्मलर नम्बर 12 प्लस वाई को फर्ममा गयो। ठुलो नम्बरलाई तिमीले चलाउनु छ, ठुलो नम्बरमा केही जोड घटाउ गर भनेको छ छैन भनेपछि ठुलो नम्बरलाई जस्ताको तस्तै राख्यौ। यति गर्यौ भने 12 स्मलर नम्बरमा वाई जोडेपछि बन्छ 12 प्लस वाई र ठुलो नम्बर 14, यो दुईटाको प्रोडक्ट गर्दा 224 आउनु पर्यो भनेको होइन त? भयो, बुझ्यौ अब? ओके ल, अरू भाइ बहिनी ठिक छ, कुरा बुझेको छौ है, भेरी गुड। नेक्स्टमा जाऊ। What number should be subtracted from the greater number so that the sum of the square of the two numbers is 244 अरे? यसले के भन्छ हेर त, ठुलो सङ्ख्याबाट कति घटाउँदा तिनीहरूको वर्गको योगफल 244 हुन्छ अरे। ओके, त्यसो अब यसको सल्युसन गर। सल्युसनमा जाऊ, के त लेट के त let z be subtracted, हेर त let z be subtracted from the के त ग्रेटर नम्बर है, let z be subtracted from the greater number। त्यसो अब मलाई भन, तिमीले सानो नम्बरलाई तिमीले केही गर्नु परेको छ भन त, केही गर्नु पर्यो त? गर्नु परेन। भनेपछि सानो नम्बर त 12 छ, यसको स्क्वायर गर प्लस ठुलो नम्बर तिम्रो 14 छ, 14बाट के गरिदेऊ? जेडलाई के गरिदेऊ तिमी? सबट्र्याक्ट गरिदेऊ। यति गर्दा यिनीहरूको स्क्वायरको सम कति आउनु पर्यो? 244 आउनु पर्यो। यही भनेको कुरा हो, बुझ्छौ यति? ल त्यसो भएर त 12को स्क्वायर भनेको के भयो? 144 भयो प्लस ए माइनस बीको होल स्क्वायरको फर्मुला के? ए स्क्वायर, 14को स्क्वायर भनेको 196 minus 2ab, 2 into 14 into minus z भनेको के भयो त? Minus 28z plus z square, यो भनेको तिम्रो 244 आउँछ। ल अब हिसाब गर, z square minus 28z plus अब यो 244 यता आएर माइनस हुँदा कति हुन्छ? 144 plus 196 minus 244 गऱ्यो भने कति आउँछ भन त? 144 प्लस 196बाट 244 यता ल्याएर घटायो भने कति बाँकी रहन्छ? छिटो भन, छिटो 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 भनिहाल। कति? 96 बाँकी रहन्छ। 96 यो इक्वल्स टु 0। अब 96लाई यस्तो दुईवटा फ्याक्टर गर जसको सम कति आओस्? 28 आओस्। भनेपछि के गर्नु पर्यो भन त? अब तिमीले 32 इन्टु कति, सरी 24 इन्टु कति? 4 भनेको 96 हो। त्यसो अर तिमीले के लेख्न सक्छौ? Z square minus 24z minus 4z plus 96 equals to 0 हुन्छ। अर जेड कमन निकाल्यौ भने जेड माइनस 24 आयो, माइनस 4 कमन निकाल्यौ भने जेड माइनस 24 आयो, यो इक्वल्स टु तिम्रो 0 हुन्छ। अर अब जेड माइनस 24 कमन निकाल्यौ भने के बाँकी रह्यो? जेड माइनस 4 बाँकी रह्यो, यो इक्वल्स टु 0 हुन्छ। इदर अब हेर है, इदर Z minus 24 equals to 0, या त z minus 24 equals to 0 हुन्छ, यसको मतलब z को भ्यालु कति हुन्छ? 24 हुन्छ। और अब तिम्रो z minus 4 equals to 0 हुन्छ, यसको मतलब z equals to 4 हुन्छ। अब मलाई भन, यो दुइटै भ्यालु पोसिबल छ या छैन? ल भन त, यो दुइटै भ्यालु पोसिबल छ या छैन? दुइटै पोसिबल छैन। 24 सब्ट्र्याक्ट गर्दा नेगेटिभमा आउँछ। ल अब हेर, तिमीले हेर त ठुलो नम्बर त 14 छ है, यसबाट 24 सब्ट्र्याक्ट गर्यो भने तिम्रो के आउँछ? -10 आउँछ। हामीलाई के दिएको छ? The product of two consecutive positive even number भनेको छ भनेपछि 24 तिमीले राख्यौ भने त, 24 तिमीले राख्यौ भने त के हुन्छ भन त? तिम्रो यो पोजिटिभ इभन नम्बर भयो त भएन, यो त पोसिबल छ त छैन, यो तिम्रो इम्पोसिबल भयो, इम्पोसिबल भयो है। 10 के त the required number to be subtracted है, the required number के त the required number to be subtracted भनेपछि ठुलो नम्बरबाट घटाउनु पर्ने नम्बर कति रहेछ? कति रहेछ? 4 रहेछ। ठिक छ, कुरा बुझ्यौ भन त सबै भाइ बहिनीले भन त कुरा बुझ्यौ? 28 कसरी आयो? कहाँको 28 यहाँनिर कसरी आउँछ है? ए माइनस बी होल स्क्वायरको फर्मुला के हुन्छ? ए माइनस बी को होल स्क्वायरको फर्मुला के हुन्छ? A square minus 2ab plus b square हुन्न? भनेपछि 2 इन्टु 14 इन्टु माइनस जेड गर्दा के आउँछ? माइनस 28 जेड आउन्न? सुनिल महरा बुझ्यौ? ल प्रीतिकाले बुझ्यौ, सुनिलले बुझ्यौ, अरूले भन त भाइ बहिनी, अरू सबैले बुझिरहेछौ? सबलाई क्लियर छ? ठन्डा क्लियर? ल अब धेरै भाइ बहिनीले वेट गरेको क्वेसन हेर त, दुई अङ्कको सङ्ख्यामा अङ्कहरूको योगफल 7 र गुणनफल 12 छ भने the sum of digits of two digit number is 7 and their product is 12। एकाइ स्थानको अङ्क वाई र 10 स्थानको अङ्क एक्स भएको अवस्थामा दुई अङ्कको सङ्ख्या केले जनाउँदछ? ल हेर त, युनिट डिजिटमा वाई छ र टेन्स प्लेसमा एक्स छ भने अब टु डिजिटको नम्बरलाई कसरी व्यक्त गर्न सकिन्छ? हेर है भाइ बहिनीहरू, सबै कन्सेप्ट म छ्याङ्ग बुझाइदिन्छु। यहाँ हेर त, जस्तो एक्स वाई छ नि, हेर त हाम्रो के भन्छ, दुई डिजिटको नम्बर भनेको छ एक्स र वाई। मैले यसरी लेखेँ, हेर त युनिट प्लेस वाई। अब तिम्रो के हुन्छ भन त, यो यसरी लेख्यो भने सबसे राइटतिरको unit place ones tens hundred thousand 10,000 गर्दै आउँछौ, यो कुरा तिमीलाई थाहा छ। त्यसो अब यो एक्स र वाई डिजिटले बनेको सङ्ख्या, जहाँ चाहिँ तिम्रो एक्स चाहिँ के हो, टेन्स प्लेसको डिजिट हो, वाई चाहिँ के हो त, युनिट प्लेसको डिजिट हो भने यसलाई हामी कसरी लेख्न सक्छौँ, 10 इन्टु एक्स प्लस वाई लेख्न सक्छौँ। हेर त सकिन्छ कि सकिन्न रहेछ, एक्जाम्पल हेर है। जस्तो एक्जाम्पल हेर त, 56लाई तिमी के लेख्न सक्छौ हेर त, 10 इन्टु 5 प्लस 6 यसरी लेख्न सकिन्छ। हेर त है, 10 पञ्चे 50 प्लस 6 कति भयो, 56 हो कि होइन? जस्तो तिम्रो के त भन्दाखेरि ल 75 लेख्नु पर्यो भने हेर त, 10 इन्टु पहिलो नम्बर टेन्स प्लेसको नम्बर प्लस युनिट प्लेसको नम्बर गऱ्यो भने लेख्न मिल्दो रहेछ। 10 सता 70 प्लस 5 75 भयो कि भएन? भयो। कुरा बुझ्यौ? भन त, यो एक्स र वाई दुईवटा डिजिटले बनेको नम्बर जहाँ चाहिँ युनिट डिजिट why हो र टेन्स डिजिट एक्स हो भने यसलाई 10 एक्स प्लस वाई लेख्न किन मिलेको रहेछ भन्ने कुरा स्कुलमा पढाउने सरहरूले सायद बुझाएनन् होला, तर मैले अब इक्जाम्पल सहित बुझाएँ, अब क्लियर भयो होला कि भएन भन त? क्लियर भयो भन।
क्लियर भयो? छिटो छिटो भनिहाल, कमेन्ट गरिहाल। क्लियर छ? क्लियर छ भन त। क्लियर छ? सन्देश क्लियर? सुनिल क्लियर? ओम सर मैले आज यही पढेको। सरस्वती ल स्कुलमा सायद भन्नु भएन होला सरहरूले, नेपालीमा भन्नु पर्यो। हेर त, तिम्रो एकाइ स्थान, तिम्रो एकाइ स्थानको अङ्क चाहिँ के छ? वाइ छ र 10 स्थानको अङ्क चाहिँ एक्स छ भने हेर है, यो एक्सवाई डिजिटले रिप्रेजेन्ट गर्ने नम्बर अथवा सङ्ख्या के हुन्छ भन्दा 10x plus y हुन्छ भनेर भनेको। आसमा लिम्बू कुरा बुझ्यौ? ल अरू भन त भाइ बहिनीहरू कुरा बुझ्यौ होला। ल ओके, त्यसो अब यसको सल्युसन भनिदिइहाल। यसको सल्युसन हेर त, अब के त भन्दाखेरि the two digit number, the two digit number है, the two digit number with unit digit अथवा unit place digit y, unit place digit y and के त टेन्स प्लेस है, tens place digit x, digit x can be represented as, can be represented as, can be represented as के त 10x plus y। बुझ्यौ? युनिट प्लेस भनेको के हो? हरे शिव, के भने मैले तिम्रो सबसे राइटमा जतिवटा सुकै डिजिटले बनेको अङ्क हो, सबसे राइट मोस्ट, सबसे दायाँतर्फको प्लेस भनेको युनिट प्लेस हो क्या। यो युनिट प्लेस हो, यो टेन्स प्लेस हो, यो 100 प्लेस, यो 1000 प्लेस, यो 10,000, एक दस सय हजार 10,000 लाख हुँदै गरेको होइन तिमीले। हेर त यहाँ चाहिँ यही छँदैछ नि, एकाइ स्थानको अङ्क वाइ र 10 स्थानको अङ्क एक्स भएको अवस्थामा दुई अङ्कको सङ्ख्या केले जनाउँछ? 10x plus वाइले जनाउँछ भनेर लेख्ने नेपालीमा लेख्दा चाहिँ। राहुल बुझ्यौ? भन त, बुझ्यौ कि बुझेन? बुझ्यौ? ल एकाइ भनेको हेर त युनिट हो इङ्ग्लिसमा, 10 स्थान भनेको टेन्स प्लेसको नम्बर हो। क्लियर छ? ल ओके, अब यहाँ हेर, अब यहाँ हेर है त, यसले के भन्छ? यदि एक स्थानको अङ्क 10 स्थानको अङ्कभन्दा ठुलो भए एक स्थानको अङ्क र 10 स्थानको अङ्क पत्ता लगाउनुहोस्। If the digit at unit place is greater than digit at 10 place, then find the digit at unit place and digit at tens place. The sum of two digits, हेर त, two digit number is 7 and their product is 12 है। ल त्यसो अब हेर के त भन्दाखेरि सल्युसनमा जाऊ है। Let the two digit number be, अब के लेख्नु पर्यो तिमीले भन्दाखेरि हेर त, let the two digit number be, number be के लेख त 10x plus y, 10x plus y, where के त x and y अथवा y and x भनेर लेखे पनि हुन्छ अथवा x and y भनेर पनि लेखे हुन्छ तिमीले, केही फरक परेन। Where x and y represent के त digits at के त x भनेको टेन्स प्लेसको हो हैन, digit at tens place and y भनेको तिम्रो के हो त युनिट्स प्लेस रेस्पेक्टिभली भनिदेऊ। नेपालीमा लेख्ने भाइ बहिनीहरूले के भन भनेदेखि हेर त, दुई अङ्कको सङ्ख्यालाई हामी 10x plus y मानौँ, जहाँ 10 स्थानको र एकाइ स्थानको अङ्कहरू के हो त क्रमशः x र y हुन् भनेर लेख। हामी स्कुल पढेकालाई त इङ्ग्लिसले नै नबुझेको जस्तो बनाइदिन्छ। अस्मिता, मैले नेपालीमा पनि भने त, अस्मिताले नेपाली माध्यमका स्कुलको अस्मिता पनि जोगाऊ, बुझ्यौ अस्मिता? अस्मिताले नेपाली माध्यमका स्कुलहरूको अस्मिता माथि के त प्रश्न चिन्ह नउठ्ने गरी पढ है। ठिक छ अस्मिता, बुझ्यौ? अरू भाइ बहिनीहरू नेपालीमा के लेख्नुपर्छ मैले भनिदिइसकेँ है, नेपालीमा लेख्दा यसरी लेख्ने। ल अब हेर, the sum of digits of two digit number is 7। अब एकर्डिङ टु क्वेसन हेर है, अब बाई the question भनेर लेख्न सक्छौ। क्वेसनले हेर त, क्वेसनले के भन्छ भन्दाखेरि यसको डिजिट के छ त एक्स र वाई को सम गर्यौ भने कति आउँछ, एक्स र वाई को सम गर्यौ भने कति आउँछ, 7 आउँछ। यसलाई तिमी इक्वेसन 1 लेख।
अनि यिनीहरूको प्रोडक्ट गऱ्यौ भने 12 आउँछ, xy equals to 12 आउँछ। यसलाई तिमी इक्वेसन 2 लेख। ओके, अब या त यहाँबाट x को भ्यालु अथवा y को भ्यालु यहाँ लैजाऊ, अथवा यहाँबाट x अथवा y को भ्यालु यहाँ ल्याऊ, जुनलाई जता लगे पनि केही फरक पर्दैन। ल म पहिलोबाट दोस्रोमा लान्छु। ल सब्सटिच्युटिङ, हेर त सब्सटिच्युटिङ, अब यहाँ हेर y लाई मैले के लेख्न सक्छु, y equals to 7 minus x। हेर त y equals to 7 minus x from के त इक्वेसन 1, फ्रम इक्वेसन 1 in के त इक्वेसन 2 है। तिमीले इक्वेसन 1 बाट y equals to 7 minus x को मान इक्वेसन 2 मा के गर्दा, प्रतिस्थापन गर्दा अब के हुन्छ, हामीले के पायौँ भन त, x into y भनेको त के हो, 7 माइनस x हो, y भनेको त के हो, 7 माइनस x हो। यिनीहरूको प्रोडक्ट गर्यौ भने के आउँछ, 12 आउँछ। यही भनेको के भन त। ल अब मल्टिप्लाई गर भाइ बहिनीहरू, मल्टिप्लाई गर, मल्टिप्लाई गर, मल्टिप्लाई गर। ल x into 7 भनेको 7x minus, हेर त x into minus x भनेको minus x square equals to 12 हो। सबैलाई उताको साइडमा लैजाऊ, यति गऱ्यौ भने x square minus 7x plus 12 equals to 0। 12लाई यस्तो के गर, दुईवटा फ्याक्टरमा टुक्र्याउ जसको सम माइनस 7 आओस्, त्यो भनेको x square minus 4x minus 3x plus 12 equals to 0 हुन्छ। और तिमीले x common लियो भने x times of x minus 4 minus 3 common लियो भने x minus 4 equals to 0 हुन्छ। और यहाँबाट तिमी के गर, x minus 4 common ल्याऊ, यति गर्यौ भने तिम्रो x minus 3 बाँकी रहन्छ, यो equals to 0। त्यसो अब हेर है, इदर या त x minus 4 equals to 0 हुन्छ, this implies x भनेको के हुन्छ, 4 हुन्छ। और तिम्रो के हुन्छ, x minus 3 equals to 0 हुन्छ, this implies x equals to 3 हुन्छ। ल if x equals to 4, यदि x equals to 4 हुन्छ भने then from 1 है, then from 1, हेर त इक्वेसन 1 बाट के हुन्छ, यदि x को भ्यालु 4 भयो भने, हेर त x को भ्यालु 4 भयो भने y भनेको 7 माइनस 4 भनेको के हुन्छ, then y equals to के हुन्छ तिम्रो 3 हुन्छ। अनि यदि x को भ्यालु तिम्रो 3 हो भने then from 1 है, then from 1 तिम्रो के हुन्छ, y को भ्यालु 4 हुन्छ। ल अब पहिलो सेट भ्यालिड कि दोस्रो सेट भ्यालिड भन त, पहिलो सेट भ्यालिड भयो कि दोस्रो सेट भ्यालिड भयो? ल भन अब कुन सेट भ्यालिड भयो? इक्वेसन कसरी बनाउनु भएको सन्देश, क्वेसनले के भनेको छ त्यही अनुसार बनाएको त इक्वेसन त। ल अब यहाँ हेर के भनेको छ, यो पोसिबल त दुइटै छ, तर क्वेसनले तिमीलाई के भनेको छ हेर त, एक स्थानको अङ्क 10 स्थानको अङ्कभन्दा ठुलो छ भनेको हेर त तिम्रो के छ त भन्दाखेरि डिजिट एट युनिट प्लेस के भनेको छ हेर त, digit at unit place is greater than digit at 10 place. अब यो 10x plus वाइमा y भनेको के हो, युनिट डिजिटको अङ्क हो, युनिट प्लेसको, x भनेको के हो त टेन्स प्लेसको नम्बर हो। अब तिमीलाई के भनेको छ हेर त, digit at unit place is greater than के त डिजिट एट टेन्स प्लेस भनेपछि युनिट प्लेसको डिजिट टेन्स प्लेसको डिजिट भन्दा ग्रेटर हुनु पर्यो, वाइ एक्स भन्दा ग्रेटर हुनु पर्यो। अब यसमा के छ त वाइ एक्स भन्दा ग्रेटर छ त छैन, भनेपछि यो के भयो, इम्पोसिबल भयो है। यो तिम्रो के भयो त इम्पोसिबल भयो, यो त भयो त भएन। ओके, अब तिमीलाई के भनेको छ के त 10 अङ्क दिएर त एक स्थानको अङ्क र 10 स्थानको अङ्क पत्ता लगाउनुहोस् भनेको छ। ल therefore the digits at, हेर त the digits, find the digit at unit place and digit at 10 place, the digit at unit place, the digit at unit place and tens place है, युनिट प्लेस र टेन्स प्लेस है, digit at unit place and 10 place are. हेर त युनिट प्लेस त 4, टेन्स प्लेस त 3 हो, आर 4 एन्ड 3 के भन्नु पर्यो, रेस्पेक्टिभली भन्नु पर्यो। नेपालीमा लेख्ने भाइ बहिनीहरूले के भन्नु पर्यो त लास्टमा भन्दाखेरि अतः एकाइ स्थानको अङ्क र 10 स्थानको अङ्कहरू क्रमशः कति हो त 4 र 3 हो भन्नु पर्यो। X into 7 minus x कसरी, हरे शिव, यहाँ के भने x plus y equals to 7 हुन्छ भने वाइलाई के लेख्न सक्छौ? यहाँबाट वाइ भनेको 7 माइनस एक्स लेख्न सक्दैनौ, यो एक्सलाई उता लग्यौ भने। त्यही भएर वाइको ठाउँमा 7 माइनस एक्स राख्ने, इक्वेसन वानबाट वाइको ठाउँमा 7 माइनस एक्स आउँछ। यसलाई इक्वेसन टूमा राख्यौ भने र त एक्स त छँदैछ, वाइको ठाउँमा के लेख्न पायौ? वाइको ठाउँमा 7 माइनस एक्स लेख्न पाइयो कि पाइएन? सुनिल महरा बुझ्यौ? अब सुनिल सन्देश बुझ्यौ कि नबुझ्यौ? बुझ्यो? सन्देशले बुझ्यो। सुनिल बुझ्यौ? सुनिलले बुझ्यो। अरू भाइ बहिनीले भन त, सबैले बुझ्यौ? इजी छ? गुड। सरस्वतीले पनि बुझ्यो, आयुषले पनि बुझ्यो है। गुड, बुझ्नै पर्यो, नबुझेर कहाँ सुख छ? यत्रो डिटेलमा पढाएको छु, एक्जाम्पल दिदी भनेको छु, अब नबुझेर सुख? ए प्लस ल्याएनौ भने नि तिमीहरूलाई भाटे कारबाही हुन्छ अनलाइनबाटै। यत्रो दुःख गरेर पढाउँदा पनि ए प्लस ल्याएन भने अनलाइनबाटै भाटे कारबाही हुन्छ है। मैले अहिले भनिदिएको छु, एक एकलाई हाजिर गराएर अनलाइनबाटै भाटे कारबाही हान्ने हो, त्यसमा चाहिँ प्रिपेयर्ड भएर बस्नु है। ल यता हेर, अब उक्त दुई अङ्कको सङ्ख्या र सोको विपरीत सङ्ख्या लेख्नुहोस् भनेको छ। अनलाइनबाट भाटे कारबाही कसरी? ए प्लस नल्याउनु अस्मिता, के अरे आसमा, त्यसपछि अनलाइनबाट भाटे कारबाही कसरी हुन्छ त्यसको डेमो दिन्छु म। ए प्लस चाहिँ नल्याऊ, त्यसपछि हो, अहिले होइन। ए प्लस ल्याउने गरी पढ्ने हो। भाटे कारबाहीका लागि पो तयार छन् तयार भाइ बहिनीहरू त। सर ए प्लस ल्याउने हो यत्तिको पढेपछि भन्छन् भनेको त कसरी चाहिँ भाटे कारबाही खाने हो, कता थाप्ने हो, ढाड थाप्ने हो कि के थाप्ने, पातो थाप्ने हो कि भनेर पो तयार छन् त। के हो भाइ बहिनीहरू? लु अब म त नाम चेन्ज गर्छु, नाम चेन्ज नगर है, भोलि तिमीले नाम चेन्ज गर्यौ भने तिम्रो नामबाट गाली गर्नै पाइन्न। रिजल्ट कसरी थाहा पाउनुहुन्छ? अब भन्यो भने थाहा हुने हो, नभए त भगवान भरोसा, कसरी थाहा पाउने? ल अब यहाँ हेर है, अब यहाँ हेर है त, यहाँ हेर। अब तिमीले के बुझ भने हेर त, write the two digit number भन्यो। ल सल्युसन। अब टु डिजिट नम्बर हेर त, तिम्रो टु डिजिट नम्बर त के छ भन त? टु डिजिट नम्बर त तिमीले के मानेको छौ? 10x plus y मानेको छौ। एक्सको भ्यालु कति आयो भन त? एक्सको भ्यालु तिम्रो कति आयो? एक्सको भ्यालु 3 आयो, वाइको भ्यालु 4 आयो। एक्सको भ्यालु 3 आयो, वाइको भ्यालु 4 आयो, भनेपछि 10 इन्टु 3 प्लस 4 भयो। 10 3 जा 30 प्लस 4 भनेको 34 भयो। तिम्रो टु डिजिट नम्बर 34 भयो। यति बुझ्यौ भन त भाइ बहिनीहरू, यति बुझ्यौ? मिम देखे होला नि, के त भन्दाखेरि यत्रो बाढी आएको एउटा चाहिँ फेसबुकतिर पनि हेरे होला, यत्रो बाढी आएको हुन्छ, पुरा नदी गडगडाएर बगिरहेको हुन्छ, अनि म्याथ टिचर भनेर त्यसमा चाहिँ बाइक हालेर चाहिँ तिमीहरूलाई पढाउन जान आँट्या जस्तो मिम इमोजीहरू मिमहरू देखिरहेछौ नि। हो, तिमीहरूलाई छोडिनेवाला छैन, म्याथै पढाउने त्यही भएर छोडिन्न है, पानी मुनि गए नि छोडिन्न। ए प्लस चाहिँ ल्याएनौ भने पानी मुनि गए पनि छोडिनेवाला छैन। ल ठिक छ, यो बुझ्यौ। अब ओपोजिट नम्बर भन्दा हेर त, यहाँ बुझ है, जस्तो 10x plus y, तिम्रो एक्स वाइ डिजिटले बनेको नम्बर 10x plus y हो भने यसको ओपोजिट त के हुन्छ? वाइएक्स हुन्छ। यो भने के हुनुपर्छ हेर त? 10y plus x हुनुपर्छ। एक्जाम्पल ल्याऊ, एक्जाम्पल लिइहाल। जस्तो 67 भन्यौ भने तिमीले के लेख्न सक्छौ? 6, हेर त, 10 into 6 10x plus y हो नि त। 10 into tens place 10 into 6 plus 7 लेख्न सक्छौ। यो भनेको 67 हुन्छ। यसको उल्टो 76 हुन्छ। यसलाई तिमी 10 इन्टु हेर त 7 प्लस 6 लेख्यौ भने यो के हुन्छ? 76 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि नम्बर 34 भयो। भनेपछि यसको ओपोजिट नम्बर कसरी रिप्रेजेन्ट गरिन्छ हेर त? टु डिजिटको नम्बरलाई 10x plus y लेख्छौ भने यसको ओपोजिट नम्बर के हुन्छ? 10y plus एक्सको फर्ममा हुन्छ। यो लेखेको बुझ्यौ भन त? यति बुझ्यौ भन त भाइ बहिनीहरू, यति बुझ्यौ? ल यति बुझ्यौ भने हेर है, यति बुझ्यौ भने अब यो 34 को ओपोजिट नम्बर के हुन्छ भन त? के हुन्छ भन्दाखेरि ल the number opposite to 34, the number opposite to 34 is के गर्ने? यसको डिजिटहरूको प्लेसलाई इन्टरचेन्ज गरिदिने। कति हुन्छ? 43 हुन्छ। कुरा बुझ्यो भाइ बहिनीहरू भन त?
सबैले भन त भाइ बहिनी, क्लियर छ? एभ्रीबडी सबले बुझ्यौ नि? सब कन्सेप्ट बुझ्दैछौ? 10 डिजिट XY डिजिटले बनेको नम्बरलाई किन 10x plus y लेखिँदो रहेछ, यसको अपोजिट नम्बर किन 10y plus x हुँदो रहेछ, सबै क्लियर हुँदैछ? ओसिका गौतमको कमेन्ट खोइ आज, ओसिका गौतम। ल, in the two digit number double the digit at unit place and triple the digit at tens place to form a new number and compare original number and new number भनेको छ। ओके, त्यसो भए अब युनिट डिजिट के छ भन त? युनिट डिजिट कति छ? है, युनिट डिजिट इक्वल्स टु तिम्रो कति छ? युनिट डिजिट कति छ भन त? यहाँबाट तिमीले भ्यालु निकालेको छौ, युनिट डिजिट त तिम्रो कति छ भन्दाखेरि 4 छ। युनिट डिजिट भनेको तिम्रो के छ? 4 छ। युनिट डिजिट भनेको 4 छ है। अब के गर्नु पर्यो? Double the digit at unit place 2 times, 2 times गर्यौ भने के हुन्छ? यो युनिट डिजिटको 2 टाइम्स गर्यौ भने तिम्रो के हुन्छ? 2 इन्टु 4 हुन्छ, यो भनेको 8 भयो है। अब टेन्स प्लेसको डिजिट हेर त, टेन्स प्लेसको डिजिट कति छ तिम्रो? 3 छ। यसको तिमीले के गर्नु पर्यो? ट्रिपल भनेको के गर्नु पर्यो भन त? यसको 3 टाइम्स गर्नु पर्यो कि परेन? यसको 3 टाइम्स गर्यौ भने तिम्रो के हुन्छ त भन्दा यो 3 को 3 टाइम्स गर्यौ भने तिम्रो 9 हुन्छ है। त्यसो अब न्यू नम्बर के भयो भन त? अब तिम्रो न्यू नम्बर कति भयो भने अब नयाँ युनिट प्लेसमा 9 आयो, नयाँ टेन्स प्लेसमा 8 आयो। भनेपछि अब हेर त, यसलाई हामी के लेख्न सक्छौँ? 10 into 8, 10 into 8 plus 9 लेख्न सक्छौँ। हाम्रो त आशिका तामाङ है, double the digit at unit place, unit प्लेसको digit कति छ तिम्रो? हेर त, युनिट प्लेसको डिजिट 4 छ होइन? युनिट प्लेसको डिजिट 4 छ, टेन्स प्लेसको 3 छ। भनेपछि युनिट प्लेसको लागि के गर्नु पर्यो त तिमीले? ल 89 आयो हो, कति आयो है? के भयो त भन्दा okay 10 into okay unit digit उल्टो भयो, हेर त 10 इन्टु हेर त यो के हो त भन्दा तिमीले के गर्नु पर्यो? हेर त एक्सवाईले बनेको नम्बर छ भने त के लेख्नु पर्यो? 10 इन्टु एक्स प्लस why लेख्नु पर्यो हो। टेन्स प्लेसको त यो 9 छ भनेपछि 10 इन्टु 9 प्लस 8 चाहिँ हुन्छ। यति गर्दा 10 9 जा 90 प्लस 8 98 चाहिँ हुन्छ। हेर त किन? हेर त एक्सवाई यो भनेको के हो? युनिट डिजिट हो, यो भनेको युनिट डिजिट हो र यो चाहिँ के हो त? टेन्स प्लेसको डिजिट हो भने 10 इन्टु टेन्स प्लेसको डिजिट प्लस युनिट डिजिट हुन्छ। 10 इन्टु टेन्स प्लेसको डिजिट त अब 9 भयो, 10 इन्टु 9 90 प्लस 8 98 भयो। अब कम्पेयर गर्ने, अब मलाई भन त कम्पेयर गर्नु भन्यो भने के गर्ने भनेको थिएँ मैले? भन त कम्पेयर गर्नु भन्यो भने के निकाल्नु भनेको छु मैले हिजो? भन त रेसियो। भेरी गुड, याद छ सन्देशलाई। ओके, त्यसो अब रेसियो निकाल्यौ भने है, रेसियो निकाल्यौ भने तिम्रो compare original number and the new number, original number तिम्रो के भयो भन त? ओरिजिनल नम्बर तिम्रो कति आएको छ? ओरिजिनल नम्बर तिम्रो कति आएको छ? 34 आएको छ है। ओरिजिनल नम्बर तिम्रो 34 आएको छ। अनि के छ त? न्यू नम्बर 98 आएको छ। 2ले काट्छ 17 टाइम्स, 2ले काट्छ 49 टाइम्स है, भनेपछि 17:49 भयो है। ओके, त्यस भए a new number compare to the original number, यो रेसियो के हुन्छ हेर त, के त original number compare to the new number is 17:49 अनुपातमा निकाल्नुपर्छ। गुड भयो, कुरा बुझ्यौ यति भन त? ओसिका बुझ्यौ? अरूले भन कुरा बुझ्यौ? क्लियर छ? क्लियर छ? बुझ्यौ है? ल अर्को क्वेसन गरौँ अब, हेर त। ओके, अब दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्यामा 10 को स्थानमा पर्ने अङ्क 1 को स्थानमा पर्ने अङ्कभन्दा 5ले बढी छ। यदि ती दुई अङ्कहरूको गुणनफल 36 छ भने दुई अङ्कले बनेको 10x plus वाइमा एक्सले के जनाउँदछ भन्यो। ल सल्युसनमा जाऊ है। In a two digit number, हेर त, in a two digit number, In a two digit number 10x plus y, के भन्यो र त यो 10x plus y मा त y ले युनिट डिजिट, x ले टेन्स डिजिट आउँछ है। X represents the के भन त, x represent the digit at है, डिजिट एट the कुन प्लेस भन त, टेन्स, दशौं स्थानको हो कि होइन, एट टेन्स प्लेस भनेर लेख्ने। क्लियर छ? स्क्रिनसट लिनु थियो, ल लिइहाल। ल बुझ्यो होइन? भयो है। ल एक्सले के रिप्रेजेन्ट गर्छ? टेन्स प्लेस। वाइले भनेको भए digit at the unit place. ल अब हेर दुई अङ्कको सङ्ख्या पत्ता लगाउनु सर। अब हेर त यसले के भनेको छ। अब तिम्रो के भनेको छ भन्दाखेरि ल तिम्रो नम्बर 10x plus y दिएको छ है। ल अब सल्युसन, गिभन नम्बर तिम्रो के छ? 10x plus y छ है। तिमीलाई दिएको सङ्ख्या के छ? 10x plus y छ। अब यसले के भन्छ हेर त, in a positive number of two digit tens place exceeds the unit place by 5। यो के हो? युनिट प्लेसको डिजिट हो। यो के हो? टेन्स प्लेसको डिजिट हो। अब यो एक्स भनेको वाइ भन्दा 5 बढी छ भनेपछि बाई the question तिमी के लेख्न सक्छौ? बाई the question तिमी के लेख्न सक्छौ भन त, digit at ten place, ten प्लेसको डिजिटले unit प्लेसको डिजिटलाई 5ले एक्सिड गर्छ अथवा युनिट प्लेसको डिजिटमा 5 जोड्यो भने टेन्स प्लेसको डिजिट आउँछ भनेर यसले भन्छ क्या। यो लेखेको बुझ्यो? यो रिलेटेड क्वेसन पठाइदिनु सर होमवर्कमा पठाइदिइसकेको छ त, हेर त तिमीलाई फुल नोटै पठाइदिएको छ। यो लेखेको बुझ्छौ? अथवा एक्स माइनस why बराबर 5 लेखे पनि हुन्छ, केही फरक पर्दैन। यो बुझ्यौ है? हेर त टेन्स डिजिटको नम्बर युनिट डिजिटको नम्बर भन्दा 5 बढी छ, युनिट डिजिटको नम्बर वाइमा 5 जोड्यौ भने एक्स आउँछ, यही भनेको। अब के भनेको छ? Product of the digits is 16 भन्छ। फेरि तिमीलाई एक्स र वाइको प्रोडक्ट, सरी एक्स र वाइको प्रोडक्ट 16 होइन 36 भनेको छ। यो तिम्रो इक्वेसन 2 भयो। अब एक्सको भ्यालु वाइको टर्म्समा 2मा राखिदेऊ, सब्सटिच्युटिङ भनेर लेख। अब सब्सटिच्युटिङ है, substituting x equals to y plus 5 in equation 2 है। इक्वेसन 1बाट एक्सको भ्यालु y plus 5 जुन छ यसलाई के गर तिमी इक्वेसन 2मा सब्सटिट्युट गर। त्यसो गर्दा we get, हामी के पाउँछौँ त भन्दाखेरि हेर त एक्सको ठाउँमा तिमीले y plus 5 लेख्नु पर्यो, यसलाई वाइले मल्टिप्लाई गर, यति गर्दा तिम्रो 36 आउँछ। Or y into y y square plus 5y minus 36 equal to 0 हुन्छ। यसलाई तिमी के गर्न सक्छौ? दुई तरिकाले सल्भ गर्न सक्छौ, एउटा फ्याक्टराइज गरेर एउटा डाइरेक्ट फर्मुला लगाएर, जसरी इच्छा लाग्छ त्यसरी गर। 9 चौको 36 हुन्छ भनेपछि y square plus हामी के लेख्न सक्छौँ? 9y minus 4y minus 36 equal to 0 लेख्न सक्छौँ। अर तिमीले y common लियो भने y plus 9 भयो, माइनस 4 कमन लियो भने y plus 9 भयो, यति गर्दा तिम्रो 0 आउँछ। Y plus 9 common ल्याऊ त, अर तिमी y plus 9 common ल्याऊ भने अब तिम्रो के बाँकी रह्यो भन त? y minus 4 बाँकी रह्यो, यो इक्वल्स टु 0 हुन्छ। ल इदर या त तिम्रो y plus 9 equals to 0 हुन्छ, this implies y को भ्यालु माइनस 9 आउनु पर्यो। अर तिम्रो y minus 4 equals to 0 हुन्छ, यसको मतलब y को भ्यालु 4 हुनु पर्यो। ल y को कुन भ्यालु हुन्छ भन त, अब y को कुन भ्यालु हुन्छ? अब तिम्रो x र y त डिजिट हो भने डिजिट नेगेटिभ हुन्छ त? हुँदैन, यो तिम्रो इम्पोसिबल भयो। यसै पनि तिमीलाई के भनेको छ? पोजिटिभ नम्बर भनेको छ है, भनेपछि यो डिजिट नेगेटिभ त हुन सकेन, y को भ्यालु 4 भयो। अब find the two digit number भनेको छ, y को भ्यालु 4 भयो भने है, अब now from 1, हेर त, now from 1, अब 1बाट तिमी के लेख्न सक्छौ? x को भ्यालु कति त? y plus 5 हुन्छ। y भनेको 4 आयो, 4 प्लस 5 भयो, यो भनेको तिम्रो 9 हुन्छ। Okay, find the two digit number. अब देयरफोर टु डिजिट नम्बर के भयो भन त? अब देयरफोर तिम्रो टु डिजिट नम्बर है, टु डिजिट नम्बर हेर त, टु डिजिट नम्बर भनेको तिम्रो कति हुन्छ भन त? 10 into unit place 10x plus y हुन्छ, 10 इन्टु 9 प्लस 4 भयो, 10 9 जा 90 प्लस 4 94 भयो। कचिरा कचरा, ओहो कचरा, what a name. बुझ्यो भन, क्लियर हो कि भएन? यहाँ कुरा क्लियर भयो? भन भन, कमेन्ट गर भाइ बहिनीहरू, कमेन्ट गर, छिटो छिटो भनिहाल मलाई, ल क्विक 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 लेख। ल क्लियर भयो। अब यसको सीमा हेर, test whether the two digit number satisfies the given condition or not भन। ल यो टु डिजिट नम्बरले गिभन कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन भन। ल यार हेर त, यहाँ तिम्रो के आयो? एक्स को भ्यालु कति आयो भन त? एक्स को भ्यालु कति आयो? एक्स को भ्यालु तिम्रो कति आयो? 9 आयो, वाई को भ्यालु 4 आयो। एक्स को भ्यालु 9 आयो, वाई को भ्यालु के आयो? 4 आयो। अब गिभन कन्डिसनमा के भन्छ? अब tens place digit exceeds the unit place digit by 5 भन्नुको मतलब हेर त यहाँ अब के हुनुपर्छ भन्दाखेरि टेन्स प्लेसबाट युनिट्स प्लेस, हेर है, टेन प्लेसबाट युनिट प्लेसको डिजिट घटायो भने के आउनुपर्छ? 5 आउनुपर्छ क्वेसन अनुसार। टेन्स प्लेसको digit 9 minus 4 equals to 5 भनेपछि 5 इक्वल्स टु 5, यो के भयो? ट्रु भयो कि भएन? एउटा कन्डिसन सेटिस्फाई भयो। यिनीहरूको प्रोडक्ट 36 हुनुपर्छ है। अब प्रोडक्ट हेर त, यिनीहरूको प्रोडक्ट के हुनु पर्यो त भन्दाखेरि प्रोडक्ट भनेको 9 इन्टु 4 हुनु पर्यो है। प्रोडक्ट इक्वल्स टु 36 आउनुपर्छ। हेर त यिनीहरूको प्रोडक्ट कति आउनुपर्छ? 36 आउनुपर्छ। अब तिम्रो के छ? एउटा 9 छ, अर्को 4 छ, यो भनेको 36 नै हो कि होइन? अर हेर त 36 इक्वल्स टु 36, यो पनि के छ? ट्रु छ है। हेन्स के भन्ने त अब? के भन्ने त? Test whether the two digit number satisfies the given condition or not भन्छ। हेन्स the two digit number है, हेन्स the two digit number के लेख्ने अब? Hence the two digit number satisfies है, सेटिस्फाइज the के त? सेटिस्फाइज the given के त? कन्डिसन्स हो। ठिक छ, कुरा बुझ्यौ? भयो, ठिक छ, कुरा बुझ्यौ भाइ बहिनीहरू? बुझिहाल्यौ, के नबुझ्नु? ल what should be subtracted हेर है, ल what should be subtracted from the tens place digit and added 3 to the unit place digit to make the product of digits 28. Also compare the original number and the new number. अरे ल अब हेर है, टेन्स प्लेसबाट के सबट्र्याक्ट गर्नुपर्छ भन ल। लेट के त z should be, let z be subtracted from the, let z be subtracted के त from the के त टेन्स प्लेस है, let z be subtracted from the tens place. यसो भयो भने अब हेर त, अब टेन्स प्लेसमा तिम्रो कति छ भन त? टेन्स प्लेसमा कति आएको छ? यसको 9 आएको छ। टेन्स प्लेसमा कति आएको छ? 9 आएको छ है। टेन्स प्लेसमा तिम्रो कति आएको छ? 9 आएको छ। यसबाट जेड सबट्र्याक्ट गर हो, अनि युनिट प्लेसमा के गर? 3 एड गर। युनिट प्लेस भनेको तिम्रो 4 छ, 4मा के गर तिमी? 3 एड गर। यसो गर्दा अब आउने के त नम्बरहरूको प्रोडक्ट के हुनुपर्छ? 28 हुनुपर्छ। अर तिमी के लेख्न सक्छौ? 9 minus z equals to 28 by 7 भनेको 4 भयो। अर तिमी के लेख्न सक्छौ? जेडको भ्यालु 9 माइनस 4 5। र यसलाई there four लेख्थ्यौ ल यहाँनिर लास्टमा Therefore तिमी के लेख, जेड इक्वल्स टु 5 लेख है, जेड इक्वल्स टु 5 लेख। ल यति लेखेको बुझ्यो कि बुझेन भन त? यहाँसम्म केही कन्फ्युजन छ भन, यहाँसम्म केही कन्फ्युजन छ? छ छैन। त्यसो अब न्यू नम्बर कति हुन्छ भन त? न्यू नम्बर कति हुन्छ? अब तिम्रो न्यू नम्बर कति हुन्छ भन्दाखेरि 10 इन्टु 9 माइनस जेड हो युनिट प्लेसमा, भनेपछि 10 इन्टु के भयो? 10 इन्टु 4 प्लस 4 प्लस 3 भनेको हेर त युनिट प्लेसमा 7 आउँछ। 10 इन्टु 4 40 प्लस 7 47 भयो। के गर्दै बसेका छौ भाइ बहिनीहरू? ल नेपालीमा भन्नु पर्यो। अब नयाँ सङ्ख्या हेर त, अब के गर्ने? दसौँ स्थानको अङ्कबाट जेड घटाउने, दसौँ स्थानमा 9 छ, यसबाट जेड घटाऊ, एकाइ स्थानकोमा 3 जोडा, यति गर्दा यिनीहरूको प्रोडक्ट 28 आउनु पर्यो, यो 47 भयो। Compare original number and the new number भनेपछि देयरफोर अब रेसियो निकाल त, रेसियो निकाल। ल अब मलाई भन त तिम्रो ओरिजिनल नम्बर कति हुन्छ? ल ओरिजिनल नम्बर तिम्रो कति आएको छ? 94 आएको छ हैन। ओरिजिनल नम्बर तिम्रो के आएको छ? 94 आएको छ। ओरिजिनल नम्बर 94 भयो। अनि यसो गर्दा न्यू नम्बर कति भयो? 47 भयो। यो भनेको 47 को 2 टाइम्स हो, रेसियो 2:1 हुन्छ है। के हो त भन्दा हेर है, ल नेपालीमा भनिदिन्छु सुन। 10 स्थानको अङ्कबाट तिमीले जेड घटायौ, अनि एक स्थानको हेर त एकाइ स्थानको अङ्कमा 3 जोड्यौ, यति गर्दा यिनीहरूको प्रोडक्ट 28 आउनुपर्छ। यहाँबाट 9 माइनस जेडको भ्यालु 28लाई 7ले डिभाइड गर्दा 4 आयो, भनेपछि जेडको भ्यालु 9 माइनस 4 5 भयो। अब हेर त न्यू नम्बरको युनिट प्लेसमा के हुन्छ? 9 माइनस जेड हुन्छ। 9 माइनस 5 भनेको 4 भयो, भनेपछि न्यू नम्बर भनेको तिम्रो 10 इन्टु 4 प्लस, अब यसको हेर त युनिट डिजिट पहिला 4 थियो, अहिले 3 एड गर्यो भने 7 हुन्छ कि हुँदैन? त्यही भएर 10 इन्टु 4 प्लस 7 चाहिँ नयाँ नम्बर भयो। अब नयाँ सङ्ख्या, अब हामीलाई के भनेको छ? ओरिजिनल सङ्ख्या र नयाँ सङ्ख्याको अनुपात सोधेको छ। ओरिजिनल नम्बर हो तिम्रो वास्तविक सङ्ख्या 94, नयाँ सङ्ख्या 47, रेसियो 2:1 भयो। राहुलले बुझ्यौ? ल भन त, बुझ्यौ? छिटो भन ल, क्लियर छ? ल भन। ओके ल, कतिको बुझ्दैछ त? ल भन त, कतिको बुझ्दैछ? ल माइक अन गरेर भन, कतिको बुझ्दैछौ? क्वेसन नम्बर 6 को स्क्रिनसट लिनु थियो, ल भिडियो हेरेर लिँदा हुन्छ कि छुट्यो भने। ल ल्याऊ, ए बी, ल भन त, भन ल, सी डी। ल अब 7 देखिको भोलि गरौँ ल। ल बुझ्यौ? ल अब माइक अन गर, माइक अन गर र भन त कस्तो लाग्यो तिमीलाई क्लास? ल भन भन, फिडब्याक चाहियो। ल आफै अनम्युट गरेर बोल्न सक्छौ अब। ल भन त, भन भन ल, कस्तो लाग्यो तिमीलाई आज क्लास? राम्रो बुझ्दैछ? ओके ल, हाम्रो सबै सरहरूको क्लास बुझिरहेको छौ नि होइन? ल यही तरिकाले पढ्यो भने ए प्लस ल्याउने सकिन्छ कि सकिन्न? सकिन्छ, भेरी गुड। ल अब एउटा काम चाहिँ गरेनौ तिमीहरूले, तिमीहरूलाई होमवर्क के भने तिम्रो स्कुलमा पढ्ने अरू साथीहरूलाई, अब तिमीले चिनेका अरू साथीहरू जो यसपालि एसईई दिँदैछन् त्यो वाट्सएप ग्रुपमा सबैलाई जोड्नु पर्यो है। यति काम चाहिँ गर, तिमीले चिनेका जति सबैलाई जोड, तिम्रो स्कुलका, तिम्रो छिमेकी स्कुलका, तिम्रो छिमेकीको होइन, तिम्रो छिमेकको साथीको स्कुलका सबैलाई चाहिँ तिमीले ग्रुपमा जोड है, सबैलाई जोड। अनि धेरैभन्दा धेरैलाई चाहिँ हामीले निःशुल्क रूपमा पढाउन पाइयो भने हामीलाई पनि यो गरेको दुःख बहुत खुसी लागेर आउँछ। त्यो भएको कारणले धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई चाहिँ ए प्लस ल्याउने गरी बनाउने गरी हाम्रो संस्थाको नाम के भन त? कुन संस्थाबाट हामीले तिमीहरूलाई क्लास गराइरहेछौँ? पढाइ सेवा। ल जस्तो नाम त्यस्तै काम। पढाइ भनेको एउटा सेवा पनि हो, तिमीलाई निःशुल्क रूपमा हामी सेवा दिने प्रयास गरिरहेछौँ। यो हाम्रो के हो त भन्दाखेरि सबै गाउँ कुना काप्चामा रहेका सबै भाइ बहिनीहरूलाई चाहिँ वाट्सएप ग्रुप पनि छ त। कहाँबाट आयो त सुशील पहरी?
व्हाट्सएप ग्रुप पनि छ है। अब कुना काप्चा कन्दरा जहाँ जहाँ छन् साथीहरू सबैलाई चाहिँ के हुनु पर्यो, यो क्लास पहुँचमा हुनु पर्यो। जसको नेटको एक्सेस छ सबैले यो क्लास हेर्न पाउन्, त्यो तरिकाले तिमीहरूले पनि सहयोग गर्नुपर्छ है त भाइ बहिनीहरू, गर्छौ नि? Okay, very good. ल कति ज्ञानी छन् कि हाम्रा भाइ बहिनीहरू, कति ज्ञानी छन्, ज्ञानी छन्। हजुर हजुर हजुर, नेपालीमा पनि म भनि नै रहेको छु, नेपालीमा पनि 10 अङ्क भन्दा अब यस्तो हुन्छ कि दुइटै भाषाभन्दा धेरै समय लस हुन्छ। अब दुइटै ल्याङ्ग्वेजको लागि ल भोलिदेखि अझै नेपाली बढी प्रयोग पनि गरौँला नि त है। ल सामाजिकको पनि हुन्छ। अब तिमीहरूलाई म्याथ ब्रेक गरेर सामाजिक चाहियो भने भोलिदेखि भोलि त शनिबार बिदा हुन्छ, पर्सिदेखि सामाजिक हालौँला। कम्प्युटर साइन्सको नि खोज्दैछौ कतिले, त्यो पनि गर्छौँ है। एकाउन्ट पनि हुन्छ यसमा, एकाउन्ट पनि गरौँला। ल एकाउन्ट पनि हुन्छ, म्याथ नै कन्टिन्यू गर्ने। ल ल आजलाई गुड नाइट। मेरो अब अर्को क्लास सुरु हुने बेला लोकसेवाको। आज सबैलाई गुड नाइट। अब हामी पर्सि आइतबार भेटौँला है त। ल thank you.